म यस नेपाल राष्ट्रिय धामी वैद्य संघको अध्यक्षको नाताद्वारा म यसै 188वटा मुलुकमा फैलिएको कोरोना भाइरसको विषयमा केही जानकारी गराउन चाहन्छु। साथै हाम्रा धामी ओझा बिजुवा वैद्य जति हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले झारफुक गर्दै हुनुहुन्छ। झारफुक गर्ने बेलामा उहाँहरूलाई चाहिने सतर्क अपनाउन म अपिल गर्दछु। जस्तै 3 फिट परबाट चाहिने कुनै बिरामीहरूलाई फुकफाक गर्ने र हातले टच नगर्ने, मुखमा मास्क लगाउने र राम्रोसँगले साबुन पानीले हात धुने र शुद्ध भई अब चाहिँ बस्ने र सबैलाई चाहिँ साबुन पानीले हात धुने र मुखमा मास्क लगाउने भन्ने विषयहरूलाई जानकारी गराउने र साथै जुनसुकै बिरामी भए पनि पहिला डाक्टरकोमा जाने र उहाँ चेक गराएर आउने भन्ने कुराहरूलाई सल्लाह दिने र हामी भनेको देवी देवताको आधारित पुजारी हौँ, हामी प्राकृतिकका पुजारी हौँ र जबसम्म हामी प्राकृतिकको पूजा गर्न चाहँदैनौँ र पञ्चतत्त्वहरूको हामी पूजा गर्दैनौँ तबसम्म विभिन्न खालका भाइरस, रूढी इत्यादिहरू फैलिन्छ भन्ने म विश्वास त गर्न चाहन्छु। साथै हामी हिन्दूहरूले प्रत्येक घरमा हामीले बिहान उठेर चाहिँ 1 घन्टासम्म आसन बाँधी ओम नमः शिवाय नत्र भने ओमको शब्द उच्चारण गर्नुहोस्। ओम ध्वनिबाट पनि विभिन्न कीटाणुहरूलाई नाश हुने एउटा शक्ति चाहिँ ऊर्जा प्रदान गर्दछ। साथै हामीले घण्टाको ध्वनिबाट पनि विभिन्न रोगहरूका चाहिँ आक्रमण गर्ने शक्तिहरूलाई नाश गर्छ। त्यस्तै गरी शङ्ख ध्वनि हामीले बिहान प्रत्येक घरमा 5 मिनटदेखि 10 मिनटसम्म शङ्ख ध्वनि उच्चारण गरौँ। त्यो शङ्ख ध्वनिको चाहिँ एउटा ध्वनिद्वारा पनि यो चाहिँ वायु प्रदूषणमा फैलिएका कीटाणुहरू नाश हुँदै जान्छन् भन्दै र यसो गरौँ। हामी प्राकृतिकको पूजा गरौँ, देवी देवतामाथि विश्वास गरौँ र विश्वास राखौँ र यति गऱ्यौँ भने हामीलाई कुनै पनि हिसाबमा यो कोरोना त के, कोरोनाका जस्ता चाहिँ विषाली विषाली चाहिँ यस्ता चाहिँ कुनै पनि भाइरसले हामीलाई छुनेवाला छैन र हामी कहिले पनि चाहिँ हामी हिम्मत नहारौँ। हाम्रो देश नेपालमा हामी प्राकृतिकको पुजारी हौँ, हामी हिन्दूमा आस्था गर्ने व्यक्ति हौँ, हामी देवी देवतामाथि चाहिँ आस्था गर्ने विश्वास गर्ने व्यक्ति हौँ र हामीमाथि यो कोरोनाले छुँदैन। हामीले चाहिँ दैनिक हाम्रो गर्ने कर्मकाण्ड नछोडौँ र सधैँ गरी नै राखौँ, होइन? प्राकृतिकको पूजा गरौँ, देवी देवताहरूको आराधना गरौँ र ओमको शब्दलाई उच्चारण प्रत्येक व्यक्तिले हामीले चाहिँ गरौँ। प्रत्येक धामी झाँक्री देवमाताहरूले हामीले त गरिराखेकै होलौँ र सर्वसाधारण सबैलाई पनि म यो जानकारी गराउन चाहन्छु। सबैले हामीले ओमकारको अक्षर चाहिँ उच्चारण गरौँ। ओममा धेरै ठुलो शक्ति छ, धेरै ठुलो चाहिँ यसभित्र चाहिँ गुणहरू छन्। यी गुणहरूलाई हामी चिनौँ र यसलाई उच्चारण गरौँ त उच्चारण गरौँ। यो गर्दाखेरि चाहिँ हाम्रा सम्पूर्ण रोग कष्ट सम्पूर्ण हरण हुँदै जान्छन् भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। ओम नमः शिवाय।